अपराधीलाई कारबाही गर, अपराधीलाई कारबाही गर, अपराधीलाई कारबाही गर, पीडितलाई न्याय दे, पीडितलाई न्याय दे।
यदि फाँसीको सजाय नेपालमा छैन भने पनि इन्काउन्टरको सजाय छ नि नेपालमा। एउटा गरिब बाउआमालाई बोलाएर एउटा 3 बुँदे सहमति राखेर रातारात सरकारले भात खाएको भिडियो हाल्नु चाहिँ मैले उचित मानिनँ कि यो कुरालाई चाहिँ।
तपाईँहरूले जस्तै फाँसी अथवा इन्काउन्टर भन्दै गर्दाखेरि तपाईँले थाहा छैन, डेमोक्रेसीको फन्डामेन्टल भनेको अहिंसा हो भन्ने कुरा तपाईँहरूलाई थाहा छैन?
अब हामीलाई मात्रै थाहा हुन पर्ने, सरकारको शासनको कुरा गर्नुहुन्छ भने त जब चारजनालाई सरकारले इन्काउन्टर उसमा मार्दाखेरि पुलिसलाई किन यो कुरा आएन त? आज हामीलाई चाहिँ आउँछ। हामीलाई भनेको त एउटा अपराधीलाई फाँसी दे, बलात्कारीलाई फाँसी दे भन्दाखेरि फाँसी दिन नमिले पनि इन्काउन्टर त दिन सकिन्छ नि त। यदि सकिन्न भने उसको परिवारलाई जिम्मा लगाइदिनुहोस्, पीडितको परिवारलाई। यदि सक्नुहुन्न भने राज्यले कानुन कारबाही गर्नु सक्नुहुन्छ भने हामीलाई जिम्मा लगाइदिनुहोस् कि हामी गर्छौँ कि।
राज्यले त कडाभन्दा कडा कानुन कडा भन्दा मन्त्रीको हिजो खटाइ हेर्नुहोस् न, रातिको 12 बजीसम्म।
यहाँ सुन्नुहोस्, कारबाही गर्छु भन्नुहुन्छ अनि केही समयपछि आम माफी दिएर कति अपराधीहरू छुटेको घटना हामीले पनि देखेको छौँ र हिजो 9000 कैदी भागेको घटना पनि हामीले देखेको छौँ होइन। राज्यले कुनै त्यो 9000 कैदीलाई आज फर्काएर ल्याएको पनि हामीले देखेको छौँ होइन, फर्काएर ल्याउन सकेको छैन भनेपछि यो राज्यले कस्तो कानुन कडा गर्छ? जनतै मार्नलाई चाहिँ उसलाई कुनै सुशासन नचाहिने, एउटा सोझा साझा जनतालाई अन्धधुन्द गोली चलाउन कुनै सुशासन नचाहिने, कुनै प्रशासनको नियम कानुन नचाहिने, संविधानको नियम कानुन नचाहिने र एउटा जनता मर्दा, एउटा छोरी नाबालिका मर्दा चाहिँ उसलाई कानुन चाहिने, संविधान चाहिन्छ यहाँ? ल भन्नुहोस् न।
होइन, उहाँहरूले के भन्नुभएको छ भने एक हप्ताको लागि एक हप्तासम्म चाहिँ त्यो एउटा न्याय समिति बनाउनु भएको छ। उहाँहरूले चाहिँ के के कुरा हो त्यसको रिजल्ट ल्याउँछु भन्नुभएको छ क्या।
अब रिजल्टमा चाहिँ हामीले भनेको एक हप्ताको समय कुनै बनेको छैन। रिजल्टमा चाहिँ कि इन्काउन्टर हुनु पऱ्यो कि फाँसी नै आउनु पऱ्यो, होइन भने चाहिँ यो साम्य हुँदैन। किनभने आज एउटा छोरीको आवाज होइन कि यहाँ करोडौँ छोरी छन् क्या, एउटा मात्रै होइन, म पनि छोरी हो, अन्य यहाँ बस्नु भएको दिदी बहिनी पनि छोरी हुनुहुन्छ।
कानुनमा कुन कुराहरू चेन्ज गर्ने त्यो मिल्छ त्योसम्म हामी गर्न सक्छौँ पनि भन्नुभएको छ नि त।
ए बाबा, कानुनमा चेन्ज गर्न मिल्ने, उहाँले त सबै सक्नुहुन्छ नि। हिजो कानुन विपरीत आएर, संविधान विपरीत आएर उहाँहरूले चुनाव गराउनु भएको, चुनाव मात्रै नभएर के अरे सुशीला कार्कीको ऊ बनाउ के अरे प्रधानमन्त्री बनाउनु भएको हो नि त। अनि कानुन विपरीत उहाँहरूलाई आउन चाहिँ कुनै संविधान चाहिएन।
समय लाग्ला नि त, तातै खाउँ जल्दै मरौँ नगरौँ न।
ए उहाँहरूलाई काम गर्न परिहाल्छ होइन। यहाँ सुन, ए मान्छे मरेका तातै खाउँ जसले मरेको कुरा गर्नुहुन्छ।
सुन्नु न, अब तपाईँलाई
एउटा कुरा म भन्छु है, मरेपछि औषधि काम छैन, हेर्नु है, मरेपछिको कानुन पनि काम छैन। यति कुरा चाहिँ याद गर्नुहोस् है सबैजनाले।
अब यस्ता घटना नहोस् भन्नलाई त कानुन बनाउने हो नि त।
हामीले होइन कानुन बनाउनु भनेर कहिलेदेखि बनाउनु? एउटा महिला मन्त्री हुनुहुन्छ नि, उहाँलाई म एउटा सुझाव दिन्छु है। उहाँले बोल्नुभएको कुनै समय अगाडिको एउटा इन्टरभ्यू सबैजनाले हेर्नुभयो होला, भेट्दा पनि होला होइन। के अरे बलात्कार भनेको दुई झापडा हाने बराबर हो भन्ने महिला मन्त्री, उहाँलाई महिला मन्त्री कसरी बनाइयो? त्यो कुराको आवाज उठोस्। हामीले सरकारको विरोध गरे होइन के, त्यस्तो मान्छेले न्याय दिन्छ भनेर विश्वास कसले गरेको? अनि विश्वास गर्ने जनता मूर्ख हो। अनि हामीलाई के भन्छन्, कमेन्टमा आएर तँलाई बलात्कार गर्छु भन्छ। हाम्रो ज्यानको शान्ति सुरक्षा कसले दिन्छ? हामीलाई बलात्कार गर्छु भन्ने उनीहरूको घन्टेको ऊ बनेर हामीलाई त्यसरी मुख छाड्न पाइन्छ?
हामीलाई धम्काउन पाइन्छ ल भन्नु न, म्यासेजमा आएर मन परी बोलेका।
सुन्नु न, तपाईँले सुरुतालाई त्यो भनिरहँदा हिजो उहाँ रातभरि बसेर त्यही परिवारलाई न्याय दिन्छु भन्दा उहाँले त न्याय पाउँछ, मेरो छोरीले बल्ल न्याय पायो भनेर हस्ताक्षर गर्नुभएको छ क्या फेरि।
ए उहाँको होइन, यहाँ सुन्नु, उहाँको होइन, उहाँको निन्द्रा चाहिँ यहाँ सुन्नु न, उहाँको निन्द्रा चाहिँ उहाँ चाहिँ कुर्सीमा बसेपछि उहाँको निन्द्रा चाहिँ निन्द्रा हुने, गरिब जनताको निन्द्रा चाहिँ निन्द्रा नहुने। हाम्रो त दिनदिनै निन्द्रा हराम भएको छ, हामी त दिनदिनै मात्रै होइन, सेकेन्ड सेकेन्डमा हामी कतिखेर मर्ने हो र कतिखेर बलात्कार हुने भनेर सोचेर हिँड्न पर्ने स्थिति आएको छ। अनि हामीलाई कसले शान्ति सुरक्षा दिन्छ त्यो भनिदिनुहोस् न। तपाईँहरू त पत्रकार हो, तपाईँहरूले त हाम्रो माग भनेको कुनै पनि बलात्कारी छ भने त्यो बलात्कारीलाई के इन्काउन्टर के फाँसीको सजाय हुनैपर्छ, उसलाई बुढी खेलमा ल्याएर भए पनि झुन्डाइनै पर्छ भन्ने माग हो हाम्रो।
अबको माग के तपाईँको भन्नु न।
किन भन्दाखेरि आज एउटा बलात्कारीलाई आम माफी दिएको बराबर हो क्या, एउटा भनौँ न पीडित परिवारमाथि चाहिँ लात्ता करार गरेको बराबर हो क्या, एउटा शालिग बनाइदिन्छु भनेर आश्वासन देखाएर एउटा आमालाई एउटा पीडितमाथि चाहिँ दुर्व्यवहार गरेको भन्न चाहन्छु म यो विषयलाई चाहिँ।
हेलो,
मलाई एकदम यो विषयमा चाहिँ एकदम मलाई गम्भीर नै भएको छ।
भन न।
अहिले बलात्कारीलाई कुन किसिमको सजाय हुन्छ तपाईँलाई थाहा छ नेपालको कानुन अन्तर्गत?
नेपालको कानुनसँग बलात्कारीको होइन कि एउटा सामान्य गुन्डालाई इन्काउन्टर गर्न मिल्ने देश हो यो, यसरी बुझ्नुहोस् है सबैजनाले। एउटा सामान्य गुन्डालाई इन्काउन्टर गर्न मिल्ने देशमा एउटा बलात्कारीलाई इन्काउन्टर गर्न मिल्दैन भनेर चाहिँ कुन संविधानमा लेखेको, कुन कानुनमा लेखेको छ, त्यो पनि हामीलाई प्रश्न पारिदिनुहोस् न।
त त्यसो भने
सक्नुहुन्न भने हामी त्यसलाई फुकेर मार्छौँ के।
अहिले पनि त बलात्कारीलाई आजीवन जेल छ, सजाय छ, थाहा छ थाहा छैन तपाईँलाई?
र आजीवन जेलले भात खुवाएर दाल भात खुवाएर बलियो बनाएर मोटाएर फेरि आएर उसले अर्को बलात्कार गरोस्, अझै 10वटा बलात्कार गरोस् भनेर उसलाई प्रोत्साहन दिएको हो। यो प्रोत्साहन हो नि त यो भनेको त। तपाईँहरूले कसरी बुझ्नुहुन्छ कि तपाईँहरू एउटा पढे
आजीवन कैद भनेको निस्किनै नपाउने हो क्या।
ऊ नमर्दासम्म जेलमै हुन्छ।
होइन, निस्किन नपाउँदैमा एउटा कुरा सोच्नु, कसैको बाँच्ने अधिकार खोसेको, उसलाई बलात्कार गरेको छ, उसको आँखा झिकेको छ, उसको जिब्रो काटेर उसलाई एकदम मानसिक यातना दिएर चरम यातना दिएर मारेको छ भने एउटा आजीवन जेल सजायले पुग्दैन क्या त्यो हत्यारालाई, बुझ्नु। यति कुरा चाहिँ तपाईँहरूले पनि सोचिराख्नु।
त्यसो भने यो गरिमाको जुन हिजो चाहिँ सहमति भयो नि, के कुरामा चित्त बुझाएको तपाईँहरूले भन्नु न।
हामीलाई कुनै कुरामा पनि चित्त बुझेको छैन, किनभने एउटा शालिग बनाएर कुनै पनि छोरी फिर्ता आउँदैन, कुनै पनि बुहारी फिर्ता आउँदैन, कुनै पनि नारी फिर्ता आउँदैन। उसको जिन्दगी सकेपछि
तपाईँ कस्तो कुरा गर्नुहुन्छ? परिवारले सुन्नु न, सुन्नु सुन्नु, परिवारले सुन्नु न, मेरो क्वेसन सुन्नु न पहिला।
तपाईँ कस्तो होइन, उसको परिवार मात्रै परिवार होइन क्या, सारा आमा बाउको परिवार हो क्या। हामी पनि, हाम्रो पनि आमा बाउलाई डर छ नि।
उसको परिवारले के भनेको छ थाहा छ? मेरो छोरीले न्याय पायो, अब बल्ल न्याय पायो भनेर सहमत गरेका छन् त।
भयो छोडिदिनु यस्ता कुरा म कुरा गर्दिनँ है, सरी। म त्यो त बाबुआमालाई कसरी न्याय?
तपाईँहरूलाई चाहिँ के को टाउको दुखाइ? उहाँहरूले सहमति गर्नुभयो नि त।
तपाईँ ए गरिमा मात्रै छोरी हो त्यसमा, हामी पनि छोरी होइन, हाम्रो पनि हाम्रो होइन गरिमाको मात्रै होइन, हाम्रो विषयमा नि बोल्न आएको, यति कुरा बुझ्नु है।
मैले गरिमाको विषय मात्र भनेको छु, अरू भनेको छैन नि तपाईँलाई। अरू छोरी हुन्, तर गरिमाको विषयमा के भन्छ, उहाँको बाबुले मेरो छोरीले बल्ल न्याय पायो भनेर हस्ताक्षर गर्नुभएको छ क्या।
यहाँ सुन्नु, उहाँको बाउले पायो होला, भोलि अर्को छोरी मर्छ, अर्को बाउले गर्ला, तर हामी गर्दैनौँ। हामी यो विषयमा आवाज उठाउँछौँ। एउटा छोरी मर्ने होइन, यहाँ करोडौँ छोरी मर्छ के, अनि हामी बन्द गर्नु?
त्यसो भए उहाँको बाबा पनि गलत हुनुहुन्छ
बाबा नि गलत हुनुहुन्छ चाहिँ म भन्दिनँ। एउटा पीडितलाई कुन आश्वासन देखाएर, कुन दबाब दिएर त्यो कागज गराइयो, कुन भनाइ उ गरेर राजनीतिक खेल खेल्यो, त्यो चाहिँ म जान्दिनँ होइन। एउटा पीडित माथि चाहिँ म प्रहार गर्न सक्दिनँ, हेर्नु मलाई माफ गरिदिनुहोस् है।
भन्नाले त्यो दबाब दिए कि जस्तो लाग्यो तपाईँलाई?
अब तपाईँहरूको कदम कस्तो हुन्छ त? अब सरकारले तपाईँहरूको माग पुरा गरेन भने तपाईँले त अब गरिमाको मात्रै होइन, फर्दर पनि यस्तो नहोस् भन्नलाई तपाईँहरू चाहिँ यो प्रोटेस्ट गरिरहनु भएको छ होइन? भनेपछि तपाईँहरूको कदम कस्तो हुन्छ तपाईँले भनेको जस्तो कानुन सरकारले ल्याएन भने?
हाम्रो कदम सधैँ नै चलिरहन्छ। हामीलाई छोरीहरूलाई जबसम्म शान्ति सुरक्षाको व्यवस्था हुँदैन र एउटा छोराहरूलाई पनि लाजा मर्दा भइसक्यो कि यो समाजमा राम्रै छोराहरूलाई पनि लाजा मर्दा मुख देखाउन नहुने भइसक्यो। भनेपछि अपराधीलाई जबसम्म फाँसी, जबसम्म इन्काउन्टरको व्यवस्था या जनतालाई नै सुम्पेर त्यो अपराधीलाई कारवाही गर्ने मौका यो सरकारले दिँदैन भने, कुनै पनि सरकार आए पनि दिँदैन भने हाम्रो यो सधैँ पनि जारी हुन्छ र हामी न्यायको लागि हामी सधैँ लड्छौँ, सधैँ आवाज उठाउँछौँ। सायद यो रोडमै बस्नु परोस्, हामी भोलि मर्नु दिनदिनै बलात्कार हुने सोचले दिनदिनै हिँड्दाखेरि कतिखेर मर्छु भन्ने सोचले आफ्नो ज्यानको अशान्ति बोकेर बाँच्नुभन्दा एकचोटि मर्नु नै छ, मर्छौँ। तर हामी यो अन्याय विरुद्ध चाहिँ हामी त्यत्तिकै बस्दैनौँ, हामी लड्छौँ नै। त्यही
हस्,
हस् हस्, धन्यवाद हजुरलाई धेरै धेरै
नै हो।
धन्यवाद।
सरकारलाई विरोध गर्ने होइन कि एउटा हामी पनि छोरी हो होइन।
धन्यवाद। तपाईँले एकदम जायज छ क्या, माग उठाउनु पर्यो नि।
यता यता नि त म बोल्छु। म चाहिँ यहाँ गरिमा नानीको लागि न्यायको लागि बोलिदिन आएको हो। त्यही भएर हाम्रो गरिमा नानीलाई न्याय चाहियो। यो सरकारले पनि काम गर्न सकेन भने हामीलाई सुम्पिदियो हुन्छ त्यो बलात्कारी हामीले गर्न तयार छौँ।
गरिमाले न्याय पाएनन् भनेर तपाईँहरू आवाज उठाउनु भएको छ, यो जायज कुरा हो, राम्रो कुरा हो। तर हिजो मात्रै सहमति भएको छ, गरिमाको बाबाले साइन गर्नुभन्दा अगाडि के भन्नुभएको छ? बल्ल मेरो छोरीले न्याय पायो भनेर साइन गर्नुभएको छ। तपाईँहरूले फेरि न्याय चाहियो भन्नुभएको छ। खास यो कुरा बुझ्न सकिएन क्या हामीले।
उहाँले नि गर्नुभएको छ, उहाँको धारणा नि गर्नुभएको छ होइन, हामी मान्छौँ। तर उहाँ भन्ने गर्दाखेरि उयो 6 बुँदे 3 बुँदे सहमत भएको छ नि, 3 बुँदे सहमत भएको छ नि, हो त्यो सिद्धेसी तिनजना मन्त्री जानुभएको छ, सुनिल लम्सालज्यू अनि सुदन गुरुङज्यू र कानुन मन्त्री स्वर्गीय गौतमज्यू जानुभएको नि हो, उहाँले त्यो सहमति पाँचजना मन्त्री जानुभएको अरे होइन।
3 बजे 3 जना होइन 5 जना मन्त्री जानुभएको।
मसँग थाहा भएको 3टा मन्त्री छ, थाहा भएको नाम थाहा भएको
कृषि मन्त्री पनि जानुभएको छ। अर्को
उहाँ जानुभएको छ। अनि उहाँहरूले वार्ता सिद्धेसी र पीडित पक्षलाई भात खुवाउनु भएको के, त्यो गर्न जायज छ?
होइन नि, वार्ता गरेपछि उहाँ कति दिनदेखि भोकै हुनुहुन्छ, सरकारले भोकै नबस्नुहोस्, अब हाम्रो वार्ता मिल्यो, हामी न्याय दिन्छौँ भनेपछि त खाना दिनु परेन र?
दिन त पऱ्यो होइन। त्यो बुँदामा 10 लाख 10 लाख धर 10 लाख क्षतिपूर्ति होला नि त त्यो बुँदामा।
छैन छैन, तपाईँले त्यो पहिला तपाईँ एउटा यत्रो युवा हुनुहुन्छ, पहिला त्यो बुँदामा के के छन् तपाईँले पढ्नु भएको छ कि भएन?
त्यो बुँदा हामीले राम्रोसँग पढ्न पनि पाएको छैनौँ के,
सामाजिक सञ्जालमा व्यापक छ त,
व्यापक छ तर ब्लर आइरहेको क्या त्यो बुँदा।
कस्तो ब्लर आइरहेछ, हामीले पढिरहेको छौँ सबै, हामीलाई देख्दा ब्लर देखिन्न, तपाईँलाई कसरी देखिन्छ सर?
हामीले पनि पढिरहेको छौँ तर ब्लर आइरहेको छ। हामीले त्यो मैले त्यस्तै देखेको छु मेरोमा।
तपाईँले विरोधको लागि विरोध नगर्नु क्या, त्यो पहिला बुँदा सुन्नु न, त्यो पहिला त्यो बुँदा पढिदिनुहोस् सर, बुँदामा के के लेखेको छ।
हामीले विरोध गरे होइन नि सर,
तर बाबा आमाले तपाईँहरूले अरू छोरीको लागि पनि आवाज उठाउनु भएको छ, त्यो कुरा राम्रो कुरा हो। अब पनि अरू छोरीले यस्ता घटना चाहिँ दोहोऱ्याउन नपरोस्, त्यो हामीले पनि चाहन्छौँ क्या, अब यस्ता घटनाहरू नदोहोरियोस्। तर सहमति भएको कुरा तपाईँले पढ्नु भएको छ कि भएन मात्र भन्न खोजेको क्या मैले।
पढे हो तर ब्लर देखेर धेरै पढेको छैन।
ए त्यसलाई एकपल्ट राम्रोसँग पढ्नु, त्यहाँभित्र के छ, त्यहाँ क्षतिपूर्तिको कुरै छैन। बाबाआमाले हामीले क्षतिपूर्ति चाहिँदैन, हाम्रो छोरीको एउटा शालिग बनाउनुपर्छ, यसलाई कडाभन्दा कडा कानुनको कुन तहसम्म पुऱ्याउँछ त्यो तहसम्मको सजाय दिनुपर्छ भनेपछि त्यो माग पुरा भएपछि उहाँले बल्ल न्याय पाएँ भन्नुभएको छ क्या।
भने होइन।
हो त्यो हो होइन, राम्रो पक्ष हो उहाँले बोल्नु भएको होइन, राम्रो पक्ष हो।
यो राम्रो पक्ष हो कि के हो त?
तर उहाँ लगायत अन्य छोरीहरूको पनि बलात्कार भइरहेछ नि हो, उहाँको सबैको लागि हामीले बोलिदिँदैछौँ यो यहाँ। अनि बलात्कारीलाई त फाँसीको सजाय हुनु पऱ्यो नि त, धारा 16 खारेज गरेर नयाँ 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 संविधान झिक्नु पऱ्यो नि त होइन। फाँसीको सजाय दिएपछि पो यो बलात्कार कम हुन्छ त।
पहिलाको पुराना पार्टीका नेताहरूले यो बलात्कार र यो हत्या जेसुकै होस् न, यो फाँसीको सजाय चाहिँ गर्न नमिल्ने भनेर हस्ताक्षर गरेका छन् क्या।
त्यो त्यस्तो हुँदैन नि, तिनीहरू गऱ्यो भन्नुहुन्छ ल 2/3 दिएर पठाएको के काम लाग्यो त्यो राजसभा सरकारलाई?
त्यो त राष्ट्रपति सरकारले मात्र चाहेर पनि नहुने रहेछ त्यो। यो अन्तर्राष्ट्रिय मुद्दा पनि हुन्छ, अन्तर्राष्ट्रियले पनि हेर्छ अरे यो।
राष्ट्रपति छ, राष्ट्रपति र अन्तर्राष्ट्रिय मापदण्डमा कुरा पुऱ्याउनु पऱ्यो नि त। राष्ट्रपति सरकारले राष्ट्रपतिलाई भन्नु पऱ्यो, अनि त्यताबाट राष्ट्रपतिले मानव अधिकार आयोगलाई पुऱ्याउनु पऱ्यो नि त, मापदण्ड यो कुरा पुऱ्याउनु पऱ्यो नि त। त्यो कुरा पुऱ्याएपछि पो कायम भएर आउँछ त।
अब तपाईँहरूको यो विरोध कहिलेसम्म हुन्छ?
हाम्रो जबसम्म गरिमा नानीले न्याय पाउँदैन त्यतिसम्म विरोध होइन, यो हाम्रो शान्तिपूर्ण आन्दोलन हो। तपाईँहरू विरोध नभनिदिनु होला मिडियाहरूले, त्यही भएर हामी विरोध गर्न आएको नि होइनौँ। हामी सरकारलाई केही भन्दा नि भन्दैनौँ, विरोध नि गर्दैनौँ, त्यो तपाईँ विरोध नभनिदिनु होला।
तपाईँले गरिमाको न्याय भनिरहँदा बाबाआमा मिलेर अहिले धेरै ठाउँमा, देशभरिका धेरै ठाउँमा गरिमाका लागि बोले जुन न्याय बोलेका थिए त्यो आवाजहरू अहिले बन्द भइसकेका छन्, आन्दोलन रोकिसकेका छन्। तपाईँले अझै गरिमाको न्याय भन्नुभएको छ, अब गरिमाको न्यायको लागि अझै के गर्नुपर्ने भन्नु?
फाँसीको सजाय ल्याउनै पर्छ नेपालमा, जसरी भए पनि फाँसीको सजाय ल्याउनै पर्छ। अनि बल्ल हाम्रो चेलीहरूले सुख शान्ति पाउँछन्। नभए यो सरकारले पनि गर्न सकेन भने अरू अन्य सरकारले गर्लान्, यो 5 वर्षपछि हेरौँ न, अन्य सरकारले गराउलान् होइन। म कुनै पार्टीको झोले नि होइन, म कुनै पार्टीको केही हुँदा नि होइन। मलाई गाली गर्छ गरा नेपाली जनताहरू के भन्दिनँ।
होइन, हामी कुनै पार्टीको झोले हुनै पर्ने नि, हामी त स्वतन्त्र हुनु पर्यो।
हामी झोले नि होइन, हामी स्वतन्त्र हो
तपाईँलाई के को डर? तपाईँले बोलेकोमा कसैले गाली गर्छ भन्ने डर हो?
होइन। मलाई हिजो भर्खर मलाई हिजो भर्खर थ्रेट आएको, म मेसेज देखाइदिउँ।
नेपालमा त यस्तो होइन, त्यो त हुन्छ, तपाईँलाई मात्र होइन मलाई पनि आउँछ क्या, म पनि पत्रकार हो। कहिलेकाहीँ हामी विपक्षीमा बोल्दा पनि गाली आउँछ, पक्षमा बोल्दा पनि गाली आउँछ क्या। अनि यो डर, यो गालीसँग डर किन मान्ने? तपाईँले एउटा जायज माग ल्याउनु भएको छ भने
डर त म मान्दिनँ, म मण्डलको छोरा हो, म डर मान्दिनँ होइन। जे भए नि हाम्रो गरिमा नानीलाई, निर्मला पन्तलाई, इनिसा विक लगायत अन्य नानीहरूलाई बलात्कारको उयो दिनु, बलात्कारीहरूलाई हत्या गरेर जति पनि मारे नि फाँसी दिनु पऱ्यो। हिजो भर्खर पाल्पामा नि घटना घटेको छ, 16 वर्षकोले गरेको छ घटना, उनीहरू 10 वर्षको बच्चालाई गरे बलात्कार हो। त्यो मान्छेलाई पनि कानुनी कारवाही कठघरामा ल्याएर फाँसीको सजाय दिनु पऱ्यो यो नेपाल सरकार।
तिर्नै पर्छ। हाम्रो माग पुरा गर, हाम्रो माग पुरा गर, हाम्रो माग पुरा गर, हाम्रो माग पुरा गर। भारत सरकार न्याय दे, भारत सरकार न्याय दे, सरकार न्याय दे, न्याय दे, न्याय दे। आलम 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 सरकार न्याय दे, न्याय दे, न्याय दे। हाम्रो माग पुरा गर, पुरा गर, पुरा गर। हाम्रो माग पुरा गर।